दर्शकवृन्द, धेरै धेरै स्वागत छ। म फेरि पनि आइसकेको छु यो वडा नम्बर 20 को यो श्रमदान गरिएबाट गेबिन जाली लगाएको ठाउँमा छौँ हामी। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ झगेन्द्र राई। स्वागत छ सर हजुरलाई।
ए नमस्ते, स्वागत छ हजुरहरूलाई पनि, धेरै धेरै धन्यवाद।
10 बजेसम्म काम गर्नुभयो बेलुका, होइन?
हजुर हजुर।
गल्नु भयो होला, थाक्नु भयो होला।
गर्नु त अब त्यस्तै हो के अरे, अब एउटा सरल भाषामा भन्नुपर्छ होइन, एउटा अब नेताको भाषा भए अर्को भाषण भए अर्कै हुन्थ्यो होला भाषामा भन्नुपर्दाखेरि। अनि राजनीति गर्ने मान्छेको चाहिँ अर्को फरक ढङ्गले के भन्छ प्रस्तुति दिन्छन्। म चाहिँ अब सिधा मान्छे, सिधा कुरा जे छ त्यही। अब हामीले सानैदेखि काम चाहिँ गरेको, तर काम गर्दाखेरि पनि हिजोको काम गरेर चाहिँ 10 बजीसम्म काम गरेर चाहिँ अलिकति केही थकान चाहिँ महसुस भयो भनौँ न, त्यति चाहिँ हो।
भनेपछि 10 बजेसम्म काम गर्दाखेरि करिब करिब अब एक लेयर लाउन बाँकी रहेछ।
हजुर, त्यो हाम्रो के भइदियो भने तपाईँको हिजो चाहिँ बिहान तपाईँको हामीले अस्ति जुन पहिलो यो पार्ट वान पार्ट टू हो नि त, पार्ट वानमा हामीले सुरुवात गरेको थियौँ शनिबार। त्यहाँ हामीले फाउन्डेसन पनि खनेर रेडी गरेको थियौँ, तर अब के भन्नु, अब बर्खा याम लगभग लगभग लागिसक्यो। यसपालि सबेरै चाहिँ नि बेलैमा पानी चाहिँ बर्सात भयो, त्यसको कारणले त्यो माथिबाट आएको चाहिँ नि हामीले खनेको चाहिँ फेरि पुरिदिएछ। अनि अलिअलि अब माटोको ढिस्कोहरू थियो, त्यो अब झरेको त्यो झरिसकेको थिएन, त्यो सबै झरेछन्। फेरि त्यो खन्नको लागि यत्रोजना मान्छेलाई झन्डै झन्डै लाग्यो नि, फेरि 3.5 घन्टा 4 घन्टा लाग्यो सोरेर फाल्नलाई, त्यो जुन सरसफाइ गर्नलाई। त्यसले गर्दाखेरि बिहान पानी पनि पर्थ्यो, फेरि राति त छँदैछ परिहाल्यो, फेरि बिहान पनि पर्थ्यो। अनि त्यसले गर्दाखेरि काम सुचारू हुनुपर्ने 6 बजीदेखि, त्यस्तै काम सुचारू भनेको तपाईँको 8:30 9 बजीदेखि नै त्यो भएका झन्डै झन्डै 9 नै बज्यो नि।
पानीले गर्दाखेरि।
पानीले गर्दा, पानीले नगरेको भएदेखि हामी सबै सकेर जाने हो। अब बिहानै हाम्रो टाइम चाहिँ नि अलिकति समय चाहिँ नि अलिकति लस भयो नि त, त्यसले गर्दाखेरि हामीले राति 10 बजीसम्म गर्नु पऱ्यो। अब यो टपको विषयमा चाहिँ अलिकति फर्स्ट एन्ड लास्ट राम्रो हुनुपर्छ, अनि मात्रै काम राम्रो हुन्छ जे कुराको पनि। टपमा चाहिँ ठिकै छ, अब यतिसम्म चाहिँ गएपछि पानीले अब चाहिँ क्षति गर्दैन, भोलितिर पनि गर्न सकिन्छ, ठिकै छ, कसरी हुन्छ मिलाएर गरौँला। अब मेयर साहबको हामीले त आदेश मान्नुपर्छ, उहाँले गरेको काममा हामी बाठो भएर यो गर्छौँ त्यो गर्छौँ भन्नु पनि मिल्दैन क्या। हाम्रो त एउटा माग हो, एउटा चाहिँ नि विष्णुवासीको चाहिँ एउटा माग मात्रै हो। अब उहाँले चाहिँ श्रमदान गरिसकेपछि फेरि यति चाहिँ नि उहाँलाई दुःख दिने, उहाँको श्रमदाता जुन उहाँले आह्वानमा ल्याउने, अनि बाँकी चाहिँ हामी वडावासीले स्थानीयवासीले तपाईँ चाहिँ नगर्नुहोस् हामी गर्छौँ भन्नु मिल्दैन क्या। उहाँले ठिक छ तपाईँहरू अब भेला भएर लाउनुहोस् अब भनेर भन्नुहुन्छ भने हामी त्यो पनि अब थोरै छ, हामी एक बिहान त हो, एक बिहान भनेको चाहिँ हामीलाई अब राम्रो राम्रो अलिकति परिपक्व दक्ष स्किल भएको मान्छेहरूले काम गर्ने हो भने त्यो 2 घन्टाको काम हो, तर गर्दै नगर्नेलाई पनि त्यो 4 घन्टाको काम हो, ठिक छ, त्यति गर्न सकिन्छ।
भनेपछि हिजोको त्यो माहौल, 10 बजेसम्मको माहौल, त्यो काम गराई त्यो मेयर साहबको अभियानमा जुट्ने ती महान श्रमदाताहरूलाई देख्दा चाहिँ तपाईँलाई कस्तो फिल भयो त?
यस्तो हो, अब हाम्रोमा विशेष मैले अस्ति पनि भने श्रमदाता गर्दै जाँदाखेरि अब अरू ठाउँमा पनि थुप्रै गरियो, खोला नाला भिर पर, अब हामी झन्डी भिर, बाहुने भिर, खै के के छक्कुमा भिर भन्छ उता, अब छक्कुमा भनेको त अब सिस्ने भिर होला राई भाषामा भन्नुपर्दा। अब म त्यति राई भए तापनि त्यति चाहिँ नि अब त्यति पर्फेक्ट चाहिँ भाषामा बुझ्नु चाहिँ बुझ्छु, अब बोल्न आउँदैन। त्यस्तो त्यस्तो भिरमा तानेर हिँडेको मान्छे, पाइप तानेको मान्छे मलाई त खासै केही त्यस्तो लाग्दैन। र अर्को कुरा भनेको अब त्यस्तो ठाउँमा सबै श्रमदाताहरू जेनतेन दुःख झेलेर पनि बोक्नु भएको, पाइप बोकेर हिँड्नु भएको मान्छेहरू उहाँहरूलाई पनि त्यति साह्रो परेन होला मलाई लाग्छ। र पनि यहाँ चाहिँ ग्याबिङ लाउनु चाहिँ चान्चुने कुरो चाहिँ होइन। अब अरू ठाउँमा त सहज तरिकाले नाच्दै गाउँदै गर्ने, यहाँ त नाच्ने पनि ठाउँ छैन होइन। अब राम्ररी नाच्यो, दिल खोलेर नाच्यो भने कहाँ छ त यहाँ दिल खोलेर? अब यता डाँडा छ, यता चाहिँ नि जालीहरू छ, यता ढुङ्गा माटो ठुल्ठुलो छ यी। अब त्यसले गर्दाखेरि श्रमदाताहरू अस्तिको शनिमा थुप्रै आउनुभएको थियो। अब अस्तिको टोली अस्तिको पल्ट चाहिँ हाम्रो के चाहिँ अलिकति कमी महसुस भयो भने श्रमदाताज्यूहरू 20 नम्बरमा श्रमदान गर्नुपर्छ, विष्णुपादुका मार्ग जाने, विष्णुपादुका मन्दिर हुँदै उता विभिन्न ठाउँ क्षेत्रमा चाहिँ भोजपुरको घोरेटारसम्म जाने बाटो चाहिँ बनाउनुपर्छ भन्ने मनसायले आउनुभयो। तर यहाँ लिड गर्ने मान्छेहरूमा चाहिँ अलिकति के भइदियो भने त्यति के भन्छ सबैलाई के भन्छ त्यो कसरी गर्ने भन्ने खालको सोचाइ भएन क्या त्यो बेला। अब फर्स्ट टाइम आयो सबैजना एकैचोटि आए, अब खोलामा लगाइरहेको मान्छे होइन, खोलामा लगाइरहेको मान्छे बेसार फ्याक्ट्रीको खोला कोका खोलामा लगाइरहेको, सर्दु खोलामा लगाइरहेको, यता कता कता चाहिँ नि उता सेउती खोलातिर लगाइरहेको, माथि चाहिँ नि सर्दुको मुहान चाहिँ नि जस्तो ओसो भन्छ पहिलाको, अहिले श्रम संस्कृति पार्कतिर लगाइरहेको, त्यहाँ त अब खोलाको ढुङ्गा टिपेर त्यहीँ लाउने हो होइन र। अब यहाँ चाहिँ त्यो तरिकाले सोचेर आउनुभएको थियो, अलिक फरक धार भइदियो क्या, सोचे भन्दा फरक भयो क्या। यहाँ अलिकति ठाउँले भौगोलिक हिसाबले पनि त्यस्तो परिदियो। अब फेरि मैले अस्ति पनि भनेको छु, 8 जनाले मात्रै खन्नुपर्ने ठाउँमा 15 जना पसेर खन्नु पर्यो। अनि राम्ररी चलखेल गर्नु नपाएपछि तपाईँको मान्छेमाथि मान्छे, मान्छेमाथि मान्छे भएको कारणले यहाँ अप्ठ्यारो छ। अब माथिबाट हेर्दै जाने, यहाँ त माथि जुम गरेर देखाइदिनु चाहिँ माथि गर्नुपर्छ यस्तो कुराहरू चाहिँ तपाईँको यो देखाउनुपर्छ माथिको भागहरूलाई।
भनेपछि अहिले रोड नजिकै पुगिसकेको छ।
अनि अब हाम्रो लगभग लगभग 99% सकिएको हो होइन, 99% सकिसकेको हो। अब हाम्रो भनेको कति 1% बाँकी होला, 1% बाँकी छ। त्यसको लागि पनि अब हामीले ठिकै छ। अब अहिले त अब पानी परे पनि केही क्षति हुँदैन, पानी पर्दाखेरि पानी पानी गर्दा पनि हुन्छ, 2-4 दिन राखेर शनिबार गर्दा पनि भयो, शुक्रबार अथवा चाहिँ नि बेलुका चाहिँ यसो समयमा गर्दा पनि भयो। अहिले चाहिँ हामीले लगभग 90% त सकिसक्यौँ।
के छ त सर, अब तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसारको तपाईँहरूले भनेको जस्तो बनिरहेछ कि यो गेबिन जाली होइन, के छ त?
हजुर,
तपाईँहरूले सोचे भन्दा राम्रो छ कि तपाईँहरूले सोचे भन्दा कम छ कि के छ त?
ए हजुर हजुर, यो यस्तो छ। अब सोचे भन्दा राम्रो छ छैन भन्ने विषय भन्दा पनि भौगोलिक हिसाबले हेर्नुपर्ने हुन्छ हामीले। अब यहाँ धेरै मान्छेको धेरै कुरा, मैले त्यसो भन्न नराम्रो भन्न खोजेको होइन। अब सबै पोख्तै छन् काम, 3 वर्षदेखि काम गर्ने नगर्ने मान्छे पनि 3 वर्षदेखि काम गर्दै आइछ, 3 वर्ष भइसक्यो श्रमदाता। तर पनि अब विभिन्न तरिकाले लाउनु सक्छ, पहाडी इलाकामा कसरी लाउने, सहरी इलाकामा कसरी लाउने होइन, मैदान क्षेत्रमा कसरी लाउने, त्यो चाहिँ फरक हो। अब मैदानमा लाउने भनेको तपाईँको बाँध छेक्ने मात्रै हो होइन। यहाँ चाहिँ भनेको माथिको पानी आएर त्यसलाई झरेर फेरि त्यसलाई कसरी चाहिँ नि सहज गर्न सकिन्छ भन्दा पनि त्यसलाई कसरी कन्ट्रोल गर्ने त्यो तरिकाले कन्सेप्टहरू बनाउनु पर्छ, प्राविधिक भाषामा भनेको मैले यो। अब त्यो पानी अब तल चाहिँ नि यो खोला ठुल्ठुलो खोलाहरूमा चाहिँ एकचोटि सट्टै छेकिदिएपछि पानी थुन्ने न हो। यहाँ चाहिँ पानी थुन्नेको कुरा मात्रै होइन, माथिको पानी झरेको त्यसलाई के भन्छ कन्ट्रोल गर्नु पऱ्यो, त्यहाँदेखि फेरि अर्को स्टेप झन् त्यहाँ कन्ट्रोल गर्नु पऱ्यो, त्यो हान पानी झरेर लास्टमा पानी सरेर बग्ने बनाउनु पऱ्यो क्या। त्यति क्षमता चाहिँ त्यस्तो खालको चाहिँ क्षमता अनुसारको चाहिँ यो ग्याबिङ चाहिँ उहाँ चाहिँ वाल लाउनु पऱ्यो क्या, ग्याबिङ जाली लाउनु पर्ने हुन्छ। यो खोलामा लगाए जस्तो त्यो होइन। हामीले यहाँ माथितिर पनि तपाईँको चाहिँ नि पहिला नगरपालिकासँगै नगरबाटै मागेर चाहिँ हामीले त्यो काम पनि गरेको थियौँ 10-11 लाखको। यसरी नै हामीले 2 दिनमा सकाउनु दिएको थियो, हामीले 2 दिनमा सक्नु नसकेर हामीले 6 दिनमा हामीले सकेको थियो, रातारात काम गरेर यसरी नै गरेको, रातिसम्म गरेको हामीले, बत्ती पनि बाल्यौँ त्यहाँ पनि। अब मान्छेमा चाहना भयो भने चाहिँ रातिको काम, अघि यहाँ भन्दै हुनुहुन्थ्यो नि बाजे बोजूहरू होइन, रातिको काम खोइ खोलाको गीत भन्थ्यो नि होइन, नेपाली उखान हो त्यो। तर सबैको सोचाइ के हुन्छ भने श्रमदाताले गरेको काम चाहिँ राम्रो हुँदैन, अब ठेक्कैबाट गरेको काम मात्रै राम्रो हुन्छ। अनि
भनेपछि बोजूहरूले चाहिँ रातिको काम राम्रो हुँदैन भने जस्तै एक किसिमको।
खोलाको गीत, खोलाको गीत भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। अब मान्छेको सोचाइमा के हुँदो रहेछ भने तपाईँको हो श्रमदाताहरूले गरेको काम छिटो छिटो हुन्छ, हाडाङ्गुड हुन्छ, एकै दिन गर्नुपर्ने हुन्छ। अब एउटा के भन्छ श्रमिकहरूले लाएको चाहिँ तपाईँको चाहिँ नि बिस्तारै हुन्छ, दिगो हुन्छ भन्ने खालको सोचाइ छ। तर त्यो विषयलाई पनि हामीले मध्यनजर गर्दै मैले ढुङ्गा पनि उठाएको थिएँ, हाम्रो चाहिँ नि के भन्छ ओम सर पनि दिउँसो आउनुभएको थियो हिजो, रातिसम्म बस्नुभयो 10 बजीसम्म। त्यस पछाडि हाम्रो प्राविधिक त अब बस्नु परि नै हाल्यो कमल राईज्यू, मेरो साइनोली फुवाज्यू। अब दुनियाँले के के भने भन्न चाहिँ अब यसरी लाउनुपर्छ उसरी लाउनुपर्छ भने, तर प्राविधिक मान्नु भएन, यो भोलिको दिन यो खोला र यहाँ फरक छ भनेर हामीले सहकार्य गर्दै गऱ्यौँ। अब भन्नुको मतलब मैले भनेको टेर्नुपर्छ भन्ने त होइन, उहाँहरूले पनि यसो यसरी गर्नुपर्छ। म त अब सानो हो नि त, उहाँ भदैको हिसाबले म सानै हो, तर पनि यसरी यसरी गर्नुपर्छ भनेर हाम्रो चाहिँ एउटा गाउँकै भएर यसरी यसरी लाउँदा चाहिँ दिगो हुन्छ भनेर मैले नबुझेको कुराहरू पनि कति त उहाँले भन्नुहुन्छ नि त, यसरी यसरी गर्नुपर्छ भनेर सोचे भन्दा राम्रै भयो।
अब यहाँ श्रमदाताले लगाएको चाहिँ अलिकति कच्चा हुन्छ भन्ने सबैको मनसाय होला, त्यसमा छैन। म त्यहाँ बसेर कहाँ तार लाउनु पर्ने, कहाँ ढुङ्गा मिलेको छैन त यहाँ ठोक्नुपर्ने भने म तपाईँको कस्तो भने मभन्दा सबै एजेन्टैहरू हुनु यहाँ श्रमदाताहरू, अब कुनै कुनै भाइहरू मात्रै हुन्, तर यहाँ काम गर्ने मान्छे मिस्त्रीहरू पनि मभन्दा चाहिँ नि माथिकै उमेरका हुनुहुन्छ। तर उहाँहरूले मैले भनेको कुरा त्यस्तो सानो मान्छेले हामीलाई अरायो भन्नुहुन्न क्या, त्यो मलाई एकदमै खुसी, भित्रदेखि खुसी लाग्ने कुरा चाहिँ त्यो हो। दाजु अब यस्तो भएन, अलिकति लगाउँ, यहाँ यस्तो भएन, यो निकालौँ ल भन्दाखेरि हुन्छ त, के भयो त, गरौँ न, राम्रै बनाऊ होइन। अब मैले यसरी नै भने, अब यो बगरमा एउटा मैदानमा लाउनु, बगरमा लाउनु र यहाँ लाउनुमा फरक छ। यहाँनिर अब हामी चाहिँ यहाँ अलिअलि पहिल्यैदेखि भोगी भएर चाहिँ नि यहीँ बसेको हुनाले, बासिन्दा हुनाले, अलिकति दुःख पाएको हुनाले, दुःख पाएको भन्नाले फेरि अब अर्कै दुःख होइन, यस्तो कुराहरूमा चाहिँ गयो फेरि भत्क्यो चेतिराखेको हुनाले यसलाई चाहिँ यसरी मजबुत बनाउनुपर्छ भन्ने कुराहरूले गर्दाखेरि ठिक छ त गरौँ न, ठिक छ यसलाई भत्काउने भने फेरि भत्काएर बनाऊँ, अब अर्कोचोटि नचुटियोस्, फेरि दोहोरो नआउँ भन्ने खालको उनीहरूको मनसाय, उहाँहरूको राम्रो भाइब्स त्यो चाहिँ हुनु पऱ्यो क्या मान्छेमा। कसैले चाहिँ के भन्छ भने अब सानो मान्छे र ठुलो मान्छेले अब यहाँनिर त प्राविधिकलाई नै अराइरहनु भएको थियो नि त, कति यहाँ मान्छेहरूले त प्राविधिकलाई हामीले पनि यो ग्याबिङ सम्बन्धी काम गर्छ, यसरी गर्नुपर्छ भनेर भन्नुभएको थियो। तर प्राविधिकले पनि ठिक छ यसरी गरौँ, तर यसको यति मात्रै कमी कमजोरी हो कि अब यो हानपानीहरूले गर्दाखेरि खोल्छ। त्यो पहिला पनि ग्याबिङ त मजबुत तपाईँको कति 62 सालतिर समथिङ त्यता कति बेला त्यो जीविसा जिल्ला विकास गाउँ विकास समिति गाविस हुँदाखेरि होला, गाविसको हुँदाखेरिको पालामा लगाएको ग्याबिङ होला, त्यति बेला नि त धान्नु त धानेकै हो। तर अब त्यो ओभरफ्लो भइसकेपछि पानीले एकपट्टि एउटा खोल्दै खोल्दै गएको हो नि त, त्यही नहोस् भनेर हामीले यो विषयमा नि यहाँ थुप्रो विवाद उठेको थियो हिजो, होइन यहाँ लाउनु पर्दैन, यो भित्तापट्टि के लाउने के लाउने भनेर भन्ने कुरा पनि भएन त्यो। अनि मैले पनि भने अब प्राविधिकले त छँदैछ, यो उहाँलाई त यहाँ ज्ञान छ नि त पाखा भित्ताको, त्यसरी गर्नु हुँदैन, हानपानले पल्टाउँछ, फेरि भोलिपर्सि समस्या हुन्छ, यत्रो दुःख गऱ्यो, अब यो 2-2 दिन लगाएर यत्रो श्रमदाता खेर जान्छ, नगरौँ बरु अलिकति भए पनि राम्रै गरौँ भनेर चाहिँ नि अहिले एक लेयर पनि हामीले हिजै सकिहाल्दा हुन्थ्यो होला राम्रो, तर त्यसलाई एक फर्स्ट एन्ड लास्ट चाहिँ माथिबाट राम्रो थिच्नुपर्छ होइन, थिचेपछि चाहिँ तपाईँको हलचल हुँदैन, फेरि माटो मिस्किटी पनि भर्नुपर्ने भएको कारणले ठिक छ अब भर्नुपर्छ होला, भोलि पर्सि कहिले हुन्छ, ठिकै छ, हामीले जसरी हुन्छ त्यसरी गरौँला। मेयर साहबले चाहिँ नि जे भन्नुहुन्छ हामीले त्यही मान्ने हो। अब
भनेपछि प्राविधिक, श्रमदाता, मिस्त्री, मेयर साहबको समन्वय गरेर भने जस्तो भयो यो।
सबजना भने जस्तो यो मलाई चाहिँ चित्त बुझै भएको छ है, चित्त बुझै। अब प्राकृतिक प्रकोपहरू अब भइपरि आउने चिजहरूलाई त कसले पनि रोक्नु छेक्नु सक्छ र होइन। जस्तै म यतातिर पाहाडतिर त्यो धनकुटादेखि उतातिर राजारानी बाटोमा त तपाईँको कस्तो कस्तो मजबुत ग्याबिङहरू लगाएको थिएँ, त्यहाँ त्यो हेर्छु कस्तो कस्तो भत्किरहेछ, त्यहाँ पनि एकदम मजबुत तरिकाले लगाएको हो नि, किन भत्क्यो त? त्यस्तो नहोस् भनेर हामीले त्यसरी गर्दाखेरि सबजनाले चाहिँ एकदम भित्रैदेखि चाहनादेखि राम्रो गर्नुपर्छ, भोलिको दिन दुःख नपाउँ, फेरि यहाँ किन आउने यस्तो अप्ठ्यारो ठाउँमा, बरु 5 मिनट ढिलो होस् गरौँला भनेर उहाँले भन्नुभयो। यही धन्यवाद सबलाई, कसैले पनि मनमुटाव छैन, सबैको खुसी नै छ, एकदम राम्रो छ है यहाँ, यो सोचे जस्तै भइरहेछ। अब अलिकति टप धेर पनि छैन, तपाईँको त्यहाँ 3वटा भनेपछि 2को जाली 3वटा, एउटा 4वटा अनि 1.5को 2टा कि कतिवटा बाँकी छ भनेपछि तपाईँको हाम्रो सबै जाली गणना गर्दाखेरि तपाईँको 110.5 घन मिटरकै कति जस्तो निस्किँदो रहेछ क्या। अब तपाईँको यो 8वटा जस्तो 6वटा 8वटा लाउँदाखेरि तपाईँको दुई त्यो सबै लगभग यहाँ जे होस् त्यहीँ लागेर उफ्रियो भने यहाँ 2टा यता लाउने पनि हो, धेरै उफ्रिँदैन, ठिक्क एस्टिमेट पनि भएको रहेछ त्यो अनुसारको। अनि खुसी लाग्यो। अब श्रमदाताज्यूहरूले पनि रातिसम्म 20 नम्बर सबैभन्दा मैले धन्यवाद दिनुपर्ने भनेको चाहिँ यति रातिसम्म 20 नम्बरको बासीले गर्नुपर्ने काम होइन, उहाँहरूले रातिसम्म बसेर पनि उनीहरूको त उहाँहरूको घरमा के के दुःख होला, कति पीडा होला, कता के होला, पारिवारिक समस्या होला कि अथवा के होला, ठाउँमा राखेर 10 बजीसम्म काम सक्नुपर्छ भन्ने जुन भावना राख्नुभयो नि, त्यही ठुलो कुरो। मान्छेमा हुनुपर्ने एउटा स्वयंसेवक भनेको आफै उपस्थित भएर गर्ने सेवा हो। अब एउटा समर्थन भनेको एउटा चाहिँ के भन्छ समर्थन गर्नु मात्रै हो नि त। त्यसले गर्दाखेरि म उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब प्लस पोइन्ट भनेको तपाईँको यहाँ के छ भन्दाखेरि अब यो त श्रमदाताको कुरा आयो, अर्को कुरा आयो तपाईँको ट्रेनिङ सेन्टरको। हुन त अब ट्रेनिङ सेन्टरहरूको पनि मेयर साहबसँग कनेक्सन भएरै आउनुभएको होला, एउटा धरान 15को रहेछ। मैले पनि खासै अब त्यति त ट्रेनिङ सेन्टरहरू त थुप्रै कुदिरहेको हुन्छन् भाइहरू, यता नै आइरहेको हुन्छन्, उतातिर पनि कुदिरहेको हुन्छन्, अब कहाँको के को भनेर सोधेर हामीले सोधिराख्ने कुरा पनि भएन। अस्तिको एमटी एभरेस्ट होला, माउन्ट एभरेस्टको चाहिँ ट्रेनिङ सेन्टरको भाइहरू पनि आउनुभएको थियो।
माउन्ट एभरेस्ट,
उहाँले पनि भव्य काम गर्नुभयो, यहाँ तल ढुङ्गा पनि उचाल्नुभयो, तर उहाँले भनेको चाहिँ फुल्ली काम गर्नु पाउनु भएन। तर भाग्यवश हिजोको जुन अब भान्जा टोली भन्दो रहेछन् होइन, अब धरानमा चलेको एउटा ब्रान्ड भनौँ न, भान्जा टोली, मामा भान्जाको साइनो एकदम प्रकट छ, गाडा छ। अनि भान्जा टोलीहरू चाहिँ आउनु भएको रहेछ। अब मेरो साहबले नै आह्वान गरेर आउनुभएको होला धरान 15 को सनराइज भन्ने। उहाँको गुरुहरू पनि आउनुभएको रहेछ, उहाँलाई लिड गर्ने गुरुहरू आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद ल्याइदिनु भयो। उहाँहरूको एउटा राम्रो भावना मलाई के लाग्यो भने हामी आइसकेपछि राम्रो काम गर्नुपर्छ र अन्तिमसम्म काम गरेर जानुपर्छ भन्ने जुन उहाँको सोचाइ थियो नि, मैले उहाँको चाहिँ नि मलाई डाइरेक्ट भन्नुभएको होइन, उहाँले चाहिँ त्यो त्यहाँनिर कुरा गर्दाखेरि उहाँको चाहिँ त्यो एउटा भाइ भान्जा खाललाई चाहिँ नि भाइहरूलाई चाहिँ कुरा गर्दाखेरि हामीले सकेर जानुपर्छ, राम्रो गर्नुपर्छ, नआउनु आइसकेपछि काम चाहिँ राम्रो हुनुपर्छ, जे भए पनि हाम्रै आसमा हामी युवाहरू हौँ भन्ने खालको जुन भावना थियो नि, त्यसलाई मैले स्याल्युट गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ। र अर्को कुरो तपाईँको जुन ट्रेनिङ सेन्टरबाट आउनु भएको छ, अब श्रमदाताज्यूहरू त श्रमदाता भइहाल्नुभयो, उहाँहरू त अब एकदम स्वयं उपस्थित भएर अब यो लाउरे लाग्ने भाइहरू उहाँहरू भनिदिनुहुन्थ्यो पढ्नुपर्ने थियो आजको दिन, तर आजको दिन ठिकै छ, यो पढाइलाई चाहिँ हामीले चाहिँ भोलि चाहिँ गरेर आज काम सक्नुपर्छ भन्ने जुन उहाँको एउटा लिड गर्नुभएको उहाँ गुरुहरूले चाहिँ भन्नुभयो, त्यसको लागि पनि धन्यवाद दिनुपर्छ। र अर्को कुरा भनेको उहाँहरूले मैले भन्दैछु त, अनि यो ठाउँमा श्रम सबै ठाउँमा गरिन्छ होइन, श्रम भनेको पहिलादेखि चलिआएको कुरो, यो धेरै अगाडिदेखिको कुरा हो। यही बाटोहरू पनि श्रमबाट कति खनेको, यही बाटो पनि पहिला चाहिँ तपाईँको श्रमबाट पनि गरेका छन्। तर अहिले यो श्रमको चाहिँ एकदम विस्थापित भन्दा नि एकदम सुचारू चाहिँ एकदम दिगो विकास भएर जानुमा चाहिँ मेरो हर्क साम्पाङ धरानको नगर प्रमुखबाट चाहिँ नि एकदम प्रचलित भयो क्या। अन्त श्रम त हारगुहार त पहिल्यै थिए, अब पहिला पनि त अब कहाँ बाटो भत्क्यो भने अब जेसिबी थिएन, खन्नु जानु पऱ्यो नि त गाउँघरमा हो। अब सहर बजारमा पनि कहिलेकाहीँ चाहिँ यसो टोल छिमेक मिलेर अर्मा पर्मा भनेर चाहिँ गाउँघरमा त अब विभिन्न मेलापातहरू गरिन्छ। सहरमा पनि केही पऱ्यो भने सघाउने भन्दो रहेछ, सघाउने यताउता गरेर चाहिँ गरिन्छ नि केही पऱ्यो भने। सुख दुःखमा दुईवटा प्रकारको हुन्छ। अब अरू दिनको श्रमदाता र यो 20 नम्बरमा भएको श्रम गर्नुमा चाहिँ धेरै फरक छ। के छ भन्दाखेरि एक त उहाँहरूले पुण्य कमाउनु भयो होइन। विष्णु पादुका मन्दिरमा मैले तपाईँलाई भनेको छु, पौषे औँसी र पौषको औँसीमा, पौषे औँसी र तपाईँको मातातीर्थ औँसीमा यति धेरै मान्छे आउँछ नि, यति धेरै मान्छे आउँछ नि होइन। तपाईँहरू यदि मैले भनेको विश्वास लाग्दैन, यो बाटो विष्णु मन्दिरको जाने बाटो न केही न केही छ, के छ र त्यसको लागि बाटो बनाउनु पर्ने, त्यत्रो बजेट लाउनु पर्ने, त्यत्रो श्रमदाताबाट काम गर्नुपर्ने के चाहिँ थियो भनेर चाहिँ नि सोच्नुहुन्छ भने तपाईँहरू पौषे औँसीको बेला, पौषको औँसीको बेलामा एक दिन मात्रै आउनुहोस्, हेर्नुहोस्, भिजिट गरेर जानुहोस् के कस्तो हुँदो रहेछ, अनि तपाईँले बुझ्नुहुन्छ। अनि मातातीर्थ औँसीमा पनि अरू बेला पनि आउनुहोस्, मन्दिरमा कतिहरू मान्छे आउँछ। अनि कृषि सडक भएको कारणले अब म बारम्बार भन्नु पनि के भन्नु होइन, कृषि सडक यो चाहिँ अब यहाँबाट मैले अमरहाटको चाहिँ नि तपाईँको कृषि बजारको चाहिँ त माथिको चाहिँ नि 25 सेकेन्ड बजार नै हो यो मङ्गलबारेमा अहिले जुन अहिले हाम्रो चाहिँ नि चलिरहेछ। त्यसले गर्दाखेरि यो बाटो ठुलो महत्त्व बोकेको कृषि सडक हो। अब यहाँ मान्छेले विभिन्न जीविकाहरू पनि गर्छन्। हिजो देख्नुभयो मङ्गलबार गाडी कुदेको पनि, यहाँ महेन्द्र पिकअपमा सामान बोक्ने मान्छे पनि दुई इन्चको डन्ठीमै बसेर हिँड्ने। यहाँनिर त्यस्तो तपाईँको बसहरू त्यस्तो खालको गाडी पनि अहिलेसम्म चलेको छैन। अब पहिला एकचोटि लगाउनु भएको थियो, अब खोइ के कारणले चलेन भन्ने विषयमा चाहिँ मलाई त्यति ज्ञान भएन। र हिजोको श्रमदाता जुन भाइहरू आउनुभयो, उहाँहरूले मैले भन्न खोजेको चाहिँ उहाँहरूले चिताको काम पुगोस् है, उहाँहरूले भर्ती भएर लाउरे लागेर चाहिँ राम्रो राम्रो चाहिँ कार्यका यस्तै राम्रो अब एउटा तपाईँहरूले गर्नुभएको श्रम चाहिँ एकदमै सही ठाउँमा गर्नुभएको छ है यो चाहिँ। अब मलाई लाग्छ भने अरू ठाउँमा पनि नराम्रो त होइन, तर विशेष गरी यहाँ भनेको त एउटा मन्दिर आवात जावत गर्ने धरानको एउटा मन्दिर भनेको त यो त पर्यटकीय क्षेत्रको त मुटु पनि धार्मिक स्थल हो नि त। त्यसको लागि उहाँहरूले गर्नुभयो। अनि धेरै धेरै धन्यवाद उहाँहरूलाई है। उहाँहरूले चिताएको कुराहरू पुगोस्, फलोस् फुलोस्, जीवनमा सधैँ सुखी रहोस्। अनि त्यस पछाडि प्लस अर्को कुरा आयो, जुन हिजो श्रमदातालाई खाना खुवाउनु हुने अब चाहिँ नि
बुढा सुब्बा टेन्ट हाउस।
बुढा सुब्बा टेन्ट हाउस। अनि तपाईँको अर्को पनि मैले देखेँ, खाना दिनुहुने बुढा सुब्बा टेन्ट हाउस भन्दा पनि दमकबाट आउनुभएको थियो।
दमकी कहाँबाट एकजना खोइ कहाँबाट दिनुभएको अरे, मैले त्यति विस्तृत जानकारी लिएर अब कामको व्यस्तता गरेर अब त्यो सोध्ने कुरो पनि भएन, कसले दिनुभयो के गर्यो भनेर। अनि उहाँहरू आउनुभएको थियो गाडीमा, रिजर्भै गाडीमा आउनुभएको रहेछ, दिउँसो आउनुभएको थियो, एकछिन नाचेर पनि जानुभयो। अनि उहाँहरूको वैदेशिक यात्रामा बाहिरै हुनुहुन्छ कि कता, अब कता के जस्तो लाग्यो, उता बाहिरबाट दिनुभएको कि भन्ने बहिनी उहाँको चेली आउनुभएको थियो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। तपाईँहरू पनि भाग्यमानी नै हुनुहुँदो रहेछ। श्रमदातालाई त खाना खुवाउने, तर त्यो अवस्थामा खुवाउनु भयो कि जुन ठाउँमा यस्तो ठाउँमा आएर खुवाउनु भयो कि त्यो खाने मान्छेहरूले दिएको आशीर्वाद पनि तपाईँहरूले भरिपूर्ण लागोस् है, लाग्छ पनि। किनभने यो त मैले अस्ति पनि भनेको छु, कोकाहाको बिचमा चाहिँ नि जुन हाम्रो चाहिँ कोका खोला र चाहिँ बरा क्षेत्रको मन्दिरको चाहिँ एउटा विष्णु पाउ र बरा क्षेत्रको बिचमा चाहिँ हामी बसेर काम गरेको छौँ। त्यो ठाउँमा जानको लागि यति मिहिनेत गरेको छौँ, त्यो ठाउँमा गरेको आशीर्वादहरू लाग्छन् पनि। मेयर साहबलाई पनि त्यही आशीर्वादले होला गिरिज बुकमा नाम लेख्नुभयो, विभिन्न ठाउँमा जानुभयो। कोका थिएन भने हर्क साम्पाङको पनि नाम गिरिज बुकमा सायद लेखिँदैन थियो कि, हुन त अब लेखिन्थ्यो कि होइन, पानीमा चाहिँ लेखिसक्नुभयो नि त। अब यो बिरुवा रोप्ने के केमा पनि अब म गर्छु भन्दै हुनुहुन्छ, अब सायद होला त्यहाँ पनि। तर यतिकौँ वर्ष राजनीतिक दलहरूले पनि पानी ल्याउने, ड्याम बाँध्ने भन्ने कुराहरू मैले सानो हुँदादेखि सुनेको, तर उहाँहरूको चाहिँ आउने हेर्ने आउने जाने क्रम थियो। अब उहाँको चाहिँ गरौँला तानी भन्ने मन थियो, अब भाग्यमा गरौँला भन्ने सबैको मन छ, भाग्यमा छैन कसरी हुन्छ भन्ने पनि हो होइन उखान। अब त्यो गर्नु पनि पर्थ्यो, अब गर्नु सक्नु भएन उहाँले। रहर त रहर भन्दा नि उहाँले गर्नु धेरै चाहना थियो, तर उहाँको पालामा भइदिएन, मेरो हर्क साम्पाङको पालामा भयो। अब के गर्नु त, खुसी त हुनै पर्यो होइन र। अब उहाँले त डिपिआर कि के बनाउनको लागि नै तपाईँको 40 खै कति कि लाख हो कि न कति करोडकै कुरा गर्दै हुनुहुन्छ, 40 लाख हो कि कति करोडकै कुरा गरे जस्तो लाग्यो। त्यो खोला नाला हुनु त अब मान्छे त्यहाँ हिँड्यो भने बौलाउँछ नै। हामी जस्तो मान्छेलाई त कहिलेकाहीँ हरेस खानु मन लाग्छ, मलाई त हरेस खानु मन लाग्छ कहिलेकाहीँ। त्यसैले गर्दाखेरि यो ठाउँ भनेको पवित्र स्थलमा आएर तपाईँहरूले सहयोग गर्नुभयो, श्रमदान गर्नुभयो, जुन खाना खुवाउनु भयो, जति पनि सङ्घ संस्थाहरूबाट दिनुभयो, यहाँ गर्नुको चाहिँ तपाईँहरूले पुण्य कमाउनुहुन्छ जस्तो लाग्छ मलाई। अरू ठाउँमा चाहिँ कमाउँदै नकमाउने चाहिँ भन्ने होइन, तर अरूमा 75% कमाउनु थियो भने पनि यहाँ चाहिँ 100% कमाउनु भयो भनेर भन्छु तपाईँहरूलाई है। यस्तो चाहिँ उहाँलाई सुझाव भन्दा पनि एउटा धन्यवाद दिनुपर्छ। तपाईँहरूले चाहिँ अब मनमा ला मैले दिएको त दियो कि दिएन, खायो कि खाएन, कहाँ के गर्दाखेरि दियो भन्ने हुन्छ नि। 20 नम्बरको ग्याबिङ विष्णुपादुका जाने मार्गमा ग्याबिङ लगाउँदाखेरि चाहिँ खाना चाहिँ खुवाउनु भयो। तपाईँहरूको चाहिँ यो काम पनि मासिर भइरहेको छ, भएको अब तपाईँको लगभग लगभग 99% सकिसकेको छ। यहाँ चाहिँ तपाईँहरूले दिएको खानाहरूको चाहिँ नि जुन पठाउनु भएको थियो, तपाईँहरूले चाहिँ सरसहयोग गर्नुभएको थियो, यही ठाउँमा काम गर्ने व्यक्तिहरूले चाहिँ खाना खानुभयो भनेर म पनि तपाईँहरूलाई म यहाँ यो चिनाउन चाहेँ 20 नम्बरवासीको तर्फबाट है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
अब झगेन्द्र सर, अब तपाईँहरू मेयर साहब, श्रमदाता, तपाईँ एउटा युवा राति 10 बजीसम्म खटिरहँदाखेरि तपाईँको वडाका जनप्रतिनिधिहरू के सहभागी हुनुहुन्थ्यो हुनुहुन्थेन? प्राविधिक मेयर साहब, तपाईँ श्रमदाता यहाँ चाहिँ खटिराखेको बेला 10 बजे रातिसम्म खटिराखेको बेला तपाईँको 20 नम्बरको सेवा गर्छु, 20 नम्बरको जनताको चाहिँ जीवनस्तर उकास्छु भन्ने जनप्रतिनिधिहरू हिजो श्रमदानमा थियो कि थिएन?
अब तपाईँले जोडिहाल्नुभयो। अब हुनु त अब धेरै बोलेर भन्दा पनि काममा चाहिँ फोकस, काममा ध्यान दियो भने राम्रो हुन्छ भन्ने सबैको कुरा हो। म पनि काममै विश्वास गर्ने हो। मान्छेको अनुहार राम्रो भएर धेरै भाषण गरेर भाषण छाँटेर हिँड्नु भन्दा पनि धेरै बोल्नु भन्दा पनि कामै गरौँ भन्ने चाहिँ भावना चाहिँ हो मेरो पनि होइन। अब तपाईँले भन्नुभयो यहाँनिर यहाँको जनप्रतिनिधिहरू थिए कि थिएन, थियो थिएन भन्ने कुरा। अब अस्तिको शनिबार चाहिँ तपाईँको यहाँको जनताहरू सबै जुटेर आउनै भएको थियो। अब त्यो बेलामा त्यही त अब कामको विभाजन राम्ररी गर्न सकिएन, अब कसरी गर्ने भन्ने पनि सुरुवात भएको कारणले कहाँ के भन्ने पनि त्यति साह्रो भ्याउ नपाएको हुनाले त्यति बेला अब मान्छे त थुप्रै भयो, 20 नम्बरवासी पनि आउनै भएको थियो। अनि त्यति बेला अब गर्न सकिएन, त्यति अब नभएको होइन, काम भएकै हो, साँघुरो भएको कारणले।
होइन, मैले जनता भन्दा पनि जनतालाई हेर्छु र 20 नम्बरलाई उकास्छु भन्ने जनप्रतिनिधि चाहिँ थियो कि थिएन भन्ने मेरो प्रश्न।
हजुर, त्यही त मैले ल्याउँदैछु कुरा, तपाईँले भनेको कुरा मैले बुझिसकेँ, मैले ल्याउँदैछु। जनप्रतिनिधि त्यही त शनिबार चाहिँ आउनुभएको थियो होइन, जनप्रतिनिधिहरू, सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू पनि आउनुभएको थियो। एक दुईजना चाहिँ मैले देखिनँ त्यो शनिबार पनि, त्यो उहाँहरूलाई म चाहिँ अब व्यस्तताको कारणले आउनु भएन होला, तर तपाईँहरूले 5 मिनट भए पनि कामै गर्नुपर्छ भन्ने त होइन, तर देश र जनताको लागि आफ्नो गाउँको लागि केही गर्छु भनेर भित्रैदेखि चाहना बोकेर राजनीतिबाट उठ्नुभएको अथवा चाहिँ स्वयंसेवक भन्दा पनि अब एउटा पार्टीबाट जितिसकेपछि देशको विकास गर्छु भनेर जनताको भावना बुझ्छु भनेर आउनुभएको। अब भौगोलिक हिसाबले त्यस्तो परेर अब उहाँहरू नआउनु सक्नु पनि भयो होला, अथवा चाहिँ अब विभिन्न अब सुख दुःख ठाउँमा छ के कस्तो परेर पनि आउनु भएन होला। त्यो बेला पनि सबै त आउनु भएन, आधी चाहिँ आउनुभयो। जस्तै एक दुईजना देखिनँ। अब हाम्रो यता एउटा दाजुलाई चाहिँ मैले शनिबार देखिनँ, रामबहादुर राई प्रकाश, उहाँले चाहिँ देखिनँ। उहाँ पनि एउटा गर्नुपर्छ भन्ने भावनाकै मान्छे, तर त्यो केही परेर आउनु भएन होला, तर देखिनु चाहिँ पर्थ्यो। अब ठिक छ, अब आउनु भएन, त्यसमा पनि दुःख नमान्नु, कुनै दिन फेरि यस्तो यो यहाँ मात्रै होइन, अरू पनि ठाउँ हुन्छ। र अरू चाहिँ लगभग आउनुभयो, दुईजना चाहिँ देखिनँ मैले भनौँ न अब त्यो शनिबार चाहिँ। तर यहाँको चाहिँ यो जुन 20 नम्बरवासीको भन्ज्याङवासी एरियाको चाहिँ आउनुभयो, देवेन्द्र दाई आउनुभयो। अनि त्यस पछाडि तपाईँको रमा विक पनि आउनुभयो, हाम्रो चाहिँ नि महिला सदस्य, अनि अध्यक्षज्यू पनि आउनुभयो शनिबार चाहिँ। यता सुवारापट्टिको हाम्रो प्रकाश रामबहादुर राई प्रकाश सदस्यज्यू आउनु भएन र यता चिन्डे साइडको तपाईँको पञ्चमी राईलाई मैले देखिनँ। ठिकै छ, अब उहाँको कार्यव्यस्तताले आउनु भएन होला, तर कुनै दिन जोडिनु होला तपाईँहरू पनि अब देशकै लागि, अब देशको जनताको लागि केही गर्छु भनेर आउनुभएको मान्छेहरू। मैले तपाईँलाई नराम्रो भन्न खोजेको होइन, यसरी जोड्यौँ, कामै गर्नुपर्छ भन्दा पनि यसो आएर हौसला मुसुक्क हाँसेर काम गर्ने मान्छेलाई दुई शब्द भनिदिनु भयो भने त्यही ठुलो कुरा होइन र, मान्छेको खुसी नहुनु हो। र हिजोको विषयमा अब तपाईँले ल्याउनु भएको कुरा किन जनता हिजो थिए कि थिएन, प्राविधिकहरू तपाईँको चाहिँ नि जनप्रतिनिधिहरू थिए कि थिएन त, थियो कि थिएन भन्ने कुरा आयो होइन सर। अब हिजो सार्वजनिक बिदा होइन, अब अध्यक्षज्यू जस्तो मान्छे माथि बस्नु पनि कार्यव्यस्तताको कारणले माथि पनि हुनुहुन्थ्यो होला, तर अध्यक्षज्यूलाई झालाकझुलुक देखे जस्तो त लाग्यो। अब म यहाँ कामको व्यस्तताले गर्दा नदेख्न पनि सक्छु, अब फेरि म मेरै आँखाको अगाडि आएर देखिनुपर्छ, मेरै अगाडि ढुङ्गा टिप्नुपर्छ भनेको भन्न खोजेको पनि होइन फेरि। अब मैले भन्दाखेरि अब मान्छेलाई फेरि अपाच्य शब्द होला, अब उसले नै गर्ने, उसले भनेको मान्नुपर्ने भन्ने पनि भनेर सोच्नुहुन्छ होला, त्यो भन्न खोजेको होइन। अब जनताको जनप्रतिनिधि भइसकेपछि अलिकति आएर आधी घन्टा भए पनि यसो यहाँ बसिदिनु भयो भने, कुराहरू गरिदिनु भयो भने गफै गर्नु पनि त ठुलो कुरा हो नि त होइन र, मान्छेलाई हौसला दिनु ठुलो कुरा हो नि त। अब यहाँको प्राविधिक त कमल राईज्यू त हामी बसिहाल्नुभयो, उहाँ त बस्ने राति 10 बजीसम्म बस्नुभयो। अब मैले हिजो देखेको चाहिँ बिहान चाहिँ मसँग आउने जुन अब साइनोले काकाहरू दाजुहरू आउनुभएको थियो बिहान, जुन उहाँहरू चाहिँ काम गरेर 11 बजे 6-7 जना चाहिँ जानुभयो, किनभने उहाँले त अब हाम्रो चाहिँ 11 बजीसम्म मात्रै भनेर भन्नुभएको थियो। जनप्रतिनिधिहरू चाहिँ हिजो अब आउनु त भयो होला झलक झुलुक, तर अलिक बेलुकासम्म रातिसम्म चाहिँ बस्नु भएन। अब मैले देख्दाखेरि म चाहिँ यहाँ बेलुका हात उठाउनु लाउँदाखेरि हामी 4 जना रहेछौँ होइन, 20 नम्बरको 4 जना रहेछौँ।
4 नम्बर 20 नम्बरको 4 जना।
अब एकजना नामै लिएर भन्दाखेरि हाम्रो ओम सुच्चा, ओम कुमार राईज्यू, मेरो सानोले काका। एकजना चाहिँ यहाँ तलको हाम्रो जुन माथि पैदल यात्रा बनाउने उमेश राई, हाम्रो चाहिँ नि साइनोले दाजु नै पर्छ, उहाँको ग्याबिङको चाहिँ उहाँ चाहिँ हेडमिस्त्री नै हो होइन, किङ नै भनौँ न। अनि एकजना चाहिँ यहाँनिर जुन म त्यति चिन्दिनँ, उहाँहरू यहाँ बसाइ सरेर आउनुभएको जस्तो लाग्छ, राधाकृष्ण मन्दिरमै कहाँनिर चाहिँ एउटा पूजा आजा गर्ने यहाँ माथि हुनुहुन्छ टर्निङमा, उहाँ पनि मैले त्यति चिनेको थिइनँ, तर उहाँलाई मैले अस्ति चिन्नु त चिनेको, तर त्यति साह्रो मैले भित्रीदेखि चिनेको थिइनँ। तर उहाँ पनि यस्तो भित्रदेखि चाहिँ सहयोगी भावनाको हुँदो रहेछ भन्दा पनि मैले हिजो चिनेँ क्या, अस्ति शनिबार ड्याम ड्याम काम गर्नुभयो, काम पनि फेरि पुरा क्या उहिलेदेखि गरे जस्तो। अनि फेरि उहाँले एउटा कुरा के प्लस पोइन्ट गर्नु, उहाँले ल्याएर 2 घन्टा 10 बजीसम्म उहाँ चाहिँ उज्यालो भयो, अँधेरो भइसकेपछि बाइकबाट बत्ती बालिदिनु भयो क्या स्टार्ट गरेर। अनि त्यो कसको बाइक हो भनेर म त अब कसको बाइक अब त यहीँ हाम्रै नगरपालिकाबाट बाल्नु आएको कि भनेर, तर उहाँले व्यक्तिगत बालिदिनु भएको रहेछ क्या त्यो बाइकबाट। अनि त्यो बाइकको लाइट अथवा त्यो चाहिँ विभिन्न लाइटहरू अब अब धेरै यसरी यसरी फिजेर काम गर्दा भेटिँदैन नि त। अनि विभिन्न तरिकाले काम गरेर 10 बजीसम्म सकियो। त्यति बेला हात उठाउँदाखेरि त्यतिजना। अनि अब म चाहिँ अब यहाँ हुनै पर्ने हुन्छ, किनभने मेरै नाक हो, मै नै गएर चाहिँ यत्रो सङ्घर्ष गरिरहेको व्यक्ति मै भएन भने त भोलि त फेरि यहाँ त गुणगान त गाइहाल्नुहुन्छ मेयर साहबले, हो प्याट्टै नभन्नु होला, तर भोलिको दिनमा त त्यो यहाँ माइकमा अहिले यो फल्ना चाहिँ खोइ त भनेर खोज्नु नै हुन्छ। अनि मै आइनँ भने त फेरि जसले चाहिँ पीडा भएर नगरसम्म गएर मागेको त्यही मान्छे नभएपछि त यो त मान्छे त स्वार्थी छ कि क्या हो, यो मान्छेले त के गर्न खोजेको जस्तो लाग्यो भने भोलि म त त्यो त जसलाई पनि लाग्ने कुरो हो, तपाईँलाई लाग्छ, उहाँलाई लाग्छ, मलाई लाग्छ, विभिन्न व्यक्तिलाई नै लाग्छ नि, होइन र? अनि त्यसले गर्दाखेरि अब जनताको जनप्रतिनिधिहरू आउनु चाहिँ पर्ने हो, तर व्यस्तताको कारणले हिजो सार्वजनिक छुट्टी थिएन, आउनु भएन होला, तर बेलुका एकछिन आइदिनु भएको पनि हुन्थ्यो। ठिकै छ, अब त्यसमा नै गुनासो छैन। अब शनिबार आइहाल्नुभयो, अब गाउँठाउँ हो, ठिकै छ त। अब अध्यक्षज्यूको त अब पहिला नै अब बाइकबाट लडेर हात खुस्किएको, अब उहाँले त सबैलाई थाहा छ, श्रमदाताहरूलाई सबैलाई थाहा नहुन सक्छ। आएर पनि फेरि उहाँले गुनासो चाहिँ के गर्नुभयो भने अस्ति शनिबार अब जानु त जानु, अब मान्छेले हेर्छ अध्यक्षले ढुङ्गा टिपेको देख्दैन, फेरि ए के साह्रो अल्छी रहेछ, के साह्रो विरोधी रहेछ हर्क साम्पाङको भन्छ होला, अब हात भाँची गएको छ, अब त्यो स्टिल लाएकोले कसरी बोक्नु, अब म सक्दिनँ, फेरि त्यहाँ गएर मलाई त अप्ठ्यारो फिल हुन्छ, भान्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई पनि गर्नुभएको थियो।
गर्नुभएको थियो।
मैले भनेको थिएँ ठिकै छ, त्यस्तो कुराहरू हामी बुझिहाल्छौँ, अब त्यो सबैको मनसायमा त बुचो लाउनु त मुखमा बुचो लाउनु त सकिँदैन, तर त्यहाँ उपस्थित भएर केही गर्न चाहिँ सकिन्छ भनेर भने उहाँलाई अलिकति त्यो हातले चल्दैन, अब मिडियाले कैद गर्छ भनेर अप्ठ्यारो लागेर पनि अब एक त होला, अर्को चाहिँ तपाईँको अब हिजो अब 20 नम्बरमा तपाईँको मङ्गलबार थियो, अब कार्यालय पनि बन्द नभएको कारणले आउनु भएन होला। ठिकै छ, अब त्यसमा गुनासो नगरौँ, अब आउने दिनहरूमा गरौँला नि फेरि यस्तो कुरा सहकार्य गरेर होइन।
अहिले
अब बुझ्नुहुन्छ उहाँलाई चाहिँ आत्मग्लानी भन्दा पनि अब अलिकति मनमा चाहिँ नरमाइलोपन भयो होला क्या। अब हातले हुँदैन, अब सबैले मिडियाले कैद गरिरहेको हुन्छ, अब ढुङ्गाहरूले उचालेर डङडङ मेयर उचाल्ने, अब अध्यक्ष छेउमा हेरेर काम लगाए जस्तो देखिन्छ भनेर पनि होला है मलाई लाग्यो। हुन त उहाँले मलाई त्यसरी भन्नुहुँदाखेरि मलाई कता कता मैले त भनेको पनि ठिक छ, हामी त बुझ्छौँ नि, अब यो कुरा त म फैलाइदिइहाल्छु नि, अब हाम्रो सबै अब प्राविधिकलाई थाहा छ, यहाँको चाहिँ स्थानीय थाहा छ, सबैलाई थाहा, हात भाँचेको भनेर छुट्टी नै लिएर बसेको मान्छे फेरि यहीँ भाँचेको क्या। अब त्यो बाइक कुदाउँदाखेरि घाँसमा चिप्लेर त्यो दुबोमा चिप्लेर पटाक्कै भयो, कटाक्कै सुनेको अरे मान्छेले भाँचेको, अनि त्यो उचाल्नु हुँदैन, भार काम गर्नु हुँदैन, त्यही भएर अब उहाँलाई चाहिँ मनमा त्यो पनि पिर होला क्या, सोझो मान्छेको सोझो कुरा होइन।
भनेपछि झगेन्द्र सर
त्यसरी त्यसले गर्दाखेरि चाहिँ नि त्यस्तो अब अध्यक्षज्यू आएन देखा परेन भनेर पनि त्यति साह्रो गुणगान पनि नगाइदिनु होला, त्यति साह्रो सरापी पनि नहाल्नु होला। अब मैले जानेको कुरा र म सोझो सिधा भनिदिइहालेँ। अब आउने दिनहरूमा फेरि उपस्थित हुनुहुन्छ होला। अब हामी उहाँको पनि त्यति साह्रो अहिले पहिला भन्दा चाहिँ नि भावना मनहरू चाहिँ भित्रदेखि नै चेन्ज भएको देख्छु, गर्नुपर्छ भन्ने भावना छ अहिले। अहिले चाहिँ पहिलाभन्दा केही भएको छ, त्यति साह्रो परिवर्तन हुनुभएको छ।
परिवर्तन हुनुभएको छ।
अब
भनेपछि झगेन्द्र सर, अघि तपाईँले ठ्याक्कै स्वार्थको कुरा निकाल्नुभयो होइन?
हजुर।
तपाईँको योभन्दा अघिल्लो एपिसोड हेरेर मान्छेले के भन्नुभएको छ भने
हजुर
यो मान्छे पनि धेरै बाठो हुँदैछ, अभियन्ता अभियन्ता भन्छन्, देशको लागि समाजको लागि गर्छु भन्छन्, तर फेरि उसले भनेको काम गर्दैन भने सन्तोष लिम्बु जस्तै यो पनि मेयर साहबसँग बाँच्छ भन्ने एक किसिमको कमेन्ट गर्नु भएको छ।
हजुर हजुर बात छ।
के तपाईँ त्यस्तो गर्नुहुन्छ भनिदिनुहोस्।
ए यो कमेन्टको कुरा आयो नि त, यो अस्तिको एपिसोडको भन्नाले अस्तिको सुरुवातको।
हो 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 हो
ठिकै छ त, अब जसले जति जानेको छ त्यति भन्ने हो होइन, मनमा लागेको कुरा दर्शाउनै पर्छ।
हो हो हो
तपाईँले भन्नुभयो भने हामीले कुरा बुझिन्छ। कुरो र कुलो जता लग्यो भने बाङ्गी नै हाल्छ, देख्नेले चन्द्रमा दाग देखि नै हाल्छ। अब स्वार्थको लागि भन्दा पनि स्वार्थको लागि भनेर भन्नुहुन्छ भने तपाईँले मसँग हुन त अब तपाईँ र मेरो सम्बन्ध छैन, चिनजान नभएर होला। जोसँग मलाई हिँड्नु भएको छ, मसँग हिँड्नु भएको छ, डुल्नु भएको छ, चिन्नु भएको छ, उनले चिनिहाल्छन्। अब मलाई दुनियाँले चिन्नुपर्छ भनेर पनि छैन। मेरो बाबुआमाले जन्म दिनुभएको, मेरो बाबुआमाले राम्ररी चिन्यो भने मेरो नाम र मेरो नाम चिनेर मेरो व्यवहार चिन्यो भने भइहाल्यो। संसारले चिन्नुपर्छ भनेर दुनियाँको नजरमा राम्रै हुने आँखाको नानी भएर बस्नु त कहाँ पो सकिन्छ र, होइन? मेरो बाबुआमाले चिन्नु भएको छ र मेरो साथीभाइ जतिसँग संलग्न गरेको छु उहाँले चिन्नु भएको छ, त्यही ठुलो कुरो हो। फेरि अब भन्नुको मतलब अब उसको बाउ र आमाले उसको साथीभाइ मात्रै चिनेको, हामीले चाहिँ अब चिनेको मान्छेले चाहिँ भनेर चाहिँ त्यस्तो भन्नुहुन्छ होला। सबैले राम्रो भन्यो भने त फेरि म पनि पलापिहाल्छु नि, म पनि व्यङ्ठिहाल्छु होला नि। कुनै कुनै कुराहरू भन्नु पनि हुन्छ, हो यस्तो कुराहरूले नै मान्छेलाई सचेत गराउने हो, होइन? तर यसमा म किन आएँ किन गरेँ भन्ने कुरामा चाहिँ तपाईँले मेरो पहिलादेखिको हुनु त अब अहिले मेरो साहब आएर चाहिँ नि यसरी जोडिने मौका, यसरी चाहिँ तपाईँहरूको चाहिँ नि मिडिया मार्फत चाहिँ मैले बोल्न पाएको हुनाले तपाईँहरूले देखेर कमेन्ट गर्नुहुन्छ। मेरो पछाडि म यो यस्तो कामहरू गर्दै यस्तो समाजसेवी गर्दै भनेको सानोदेखि गरेको हुनाले, सानोदेखि गरेको मैले, त्यो भएर म स्वार्थको लागि होइन। अब कुरा आयो यहाँ मेयर साहबसँग चाहिँ नि यो मान्छे चाहिँ स्वार्थको लागि हो, मेयर साहबले यही ठाउँमा काम गर्दाखेरि चाहिँ यसलाई गर्दैन भने यसले विद्रोह मचाउँछ, सन्तोष लिम्बू जस्तो चाहिँ नि हुन्छ, यो अवसरवादी हो, यो फल्ना चिनी खाने जाँड खाने पनि लेखेको भन्ने कुरा आयो अघि तपाईँले भन्नुभयो होइन।
हो।
अब जनप्रतिनिधि मेयर साहब नगरको प्रमुखै भए पनि, एउटा प्रदेशको चाहिँ प्रमुखै भए पनि, केन्द्रको कता कताको भए पनि साँचो र सत्यको लागि त म बोली नै हाल्छु। मलाई बोल्नुमा त कसैले छेक्दैनन्, छेक्नु पनि हुँदैन। हर्क साम्पाङ पनि पहिला एक्लै नै एउटा मोबाइल यसरी समातिने मान्छे नभइकन बोल्दै बोल्दै हिँडेको मान्छे भएर अहिले जितेर यो ठाउँसम्म आउनु भएर यसरी काम गर्दै हिँड्नुहुन्छ। उनले ठ्याक्कै पहिलाको मोरालिटी परिवर्तन गरेर पहिलाको अर्कै परिवेश थियो, अहिलेको अर्कै परिवेशमा मोरालिटी परिवर्तन भएर गयो भने त जनताले विश्वासै गर्दैन नि, होइन र? अब यहाँ कुरो कहाँ आयो भने मेयरले चाहिँ अहिले त्यसलाई दिइरहेछ, कुरो त्यही त होइन, यसलाई त्यसलाई दिइरहेछ, त्यसलाई मेयरले म मागेको कुरा दिइरहेछ भनिरहेछ, भोलि पर्सि त्यो पनि गएपछि मेयरको खैरो खन्ने भने मैले खन्नु आवश्यकतै छैन नि। जे भयो भने मेयर फटा चोर जस्तो सुकै भए पनि एउटा जनप्रतिनिधि त आउँछ नै, होइन? अब आइसकेपछि तपाईँको जस्तै आए पनि मेरो माग त लानु पर्यो नि, अब दिनु नदिनु उसको ठाउँमा छ, लानु पर्यो। अब लाँदाखेरि मेयर साहबले मेरो दिनुभयो त गरिदिनु भयो त, अब मैले त्यसलाई एक्सेप्ट गरेँ। अब यो चाहिँ त्यो गाउँको चाहिँ त्यही त्यसले भनेको कुरा मान्नुपर्ने, यस्तै गर्नुपर्ने, यस्तै गर्नुपर्ने, यही ठुलो पल्टिने सन्तोष लिम्बू र ममा धेरै फरक छ। सन्तोष लिम्बू एउटा माओवादी चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ सक्षम युवै हुनुहुन्छ होला, म पार्टीमा संलग्न छैन। यो पार्टीको झोले झोले त झोले हो, झोले होइन, झोलेदेखि मुनि स्तरमा झरेर के के पनि हुनुपर्छ, त्यो पनि हुनुपर्छ समय अनुसार। तर अब हर्क साम्पाङले नदिँदाखेरि चाहिँ म विरोध गरेर झन्डा बोकेर हिँड्ने भनेर, तर नराम्रो कुराहरू छ भने त्यस्तै विरोध गर्ने थिएँ भने त खानेपानी मुद्दामा म गएर विरोध गरिहाल्थेँ नि। म पनि त 20 नम्बरको बासी, मेरो खोला त मेरो आँगनमा हो, कोका खोला त मेरो आँगनमा हो, होइन? अधिकार छ नि मेरो पनि। हामीले चलाए सञ्चालन गरेको कोकाको खानेपानी जसलाई पाए त्यसलाई ख्यास्सै दिनु मिल्छ? एउटा सम्झौता हुनुपर्छ। तर त्यो विरोध गरेर त मैले कहिले भने त्यो विषयमा मलाई सेउती खोलाको ढुङ्गा त्यो ल्याएर अहिले यहाँ ग्याबिङ भन्नु त्यत्तिकै दिन्छ? 19 नम्बरको म माल मिटर मलाई ल्याएर त्यत्तिकै दिन्छ? 20 नम्बरले त्यत्रो पानी खानु दिइरहेछ। मुहानहरू हेर्ने हो भने तपाईँको चाहिँ सर्दु खोलादेखि अहिले त यहाँ कोका खोलासम्म गयो, बाह्र क्षेत्रकोसम्म। कतिवटा मुहान चाहिँ तपाईँको कति पर्सेन्ट गएको छ? 50% भन्दा 80% यहाँ 20 नम्बरबाट पानी गइरहेछ। अनि त्यो अब अहिले त्यहाँ त्यो मेरो त्यो त्यहाँ तपाईँको चाहिँ एपिसोडमा हेरेर मलाई गाली गर्ने मान्छेको लागि भनेको यो मैले गएको छ। अहिले मलाई यो ढुङ्गा चाहिँदाखेरि मैले कहीँबाट लिएको ढुङ्गा होइन, यो हामीले स्थानीयवासीमा स्थानीय यो सडक विभिन्न कार्यमा आपद विपद पर्दाखेरि हाम्रो खोलाको स्रोत साधन प्रयोग गर्ने भनेर हाम्रो वन समुदायमा लेखेको छ। त्यो भएर हाम्रो फुल्ली छिर्नु परेको छ, नत्र भने यहाँ वन चाहिँ आइहाल्छ नि, वनपाले आइहाल्छ तपाईँको चाहिँ नि। त्यसले गर्दाखेरि तपाईँहरूको मनसाय हुन त अब तपाईँले अब एक नजरले हेर्नुभयो, अब हेर्दाखेरि दुई नजरले हेर्नु होला। अब मैले तपाईँहरूले मलाई राम्रै भन्नुपर्छ भन्ने कुरा चाहिँ होइन, तर तपाईँहरूको प्रश्नको उत्तर चाहिँ दिएको हो मैले। त्यसले गर्दाखेरि उहाँहरू सन्तोष लिम्बू विभिन्न तरिकाले चाहिँ गर्ने र मेरो चाहिँ फरक छ, म पहिलादेखि गर्दै हुनाले मेरो साहबले दिएन भन्यो भने पनि ठिकै छ, म त्यसलाई दुई चारवटा कुरा चाहिँ विवाद चाहिँ गर्छु। फेरि विवाद भन्नाले त्यस्तो ठुलो विवाद होइन, प्रतिवाद चाहिँ गर्छु, किन दिनु भएन र कसरी दिनु भएन त्यसको जवाबदेही चाहिँ मलाई जवाब चाहिँ चाहिन्छ, होइन? जवाब त दिनु पऱ्यो नि त, के कारणले नदिनु भएको, कि म खराबी छु कि अब चाहिँ के त्यो ठाउँमा चाहिँ गर्नै हुँदैन, अब नसक्ने भएर कि अब हामीले नसक्ने भएर हो कि भन्ने कुरा चाहिँ त्यो चाहिँ म चाहिँ सोध्छु। अब त्यसरी चाहिँ झन्डै बोकेर चाहिँ गएर त्यहाँ नगरपालिकामा गएर गेटै फोर्ने, त्यो अस्तिको ट्र्याक्टर व्यवसायी हिजो जस्तो गएर गेटै फोर्ने, तालै फोर्ने, सिसाइ फुटाउने काम चाहिँ मेरोबाट हुँदैन।
हुँदैन।
त्यो काम त त्यो त फटाले गर्ने। म त एउटा पढेर भन्दा नि पढेर चेतेको मान्छे हो, त्यो भएर म त्यस्तो साह्रो त्यति साह्रो गिरेर पनि म भन्दिनँ, गर्दिनँ होला। अब मलाई मन परेन भने ठिक छ, म समर्थन नगरौँला, तर साइलेन्ट बसेर म उयो गर्छु। मलाई मन परेन भने म चुनावमा भोटै जानु दिँदिनँ, भयो त, त्यति भयो, त्योभन्दा ठुलो विद्रोह के हो र? मेरो विद्रोह त त्यसरी पो हुन्छ त, म गएर ढुङ्गा हान्ने कुरा हुन्छ त। अब उहाँले दिनु भने ठिक छ, नदिनु होला। अब यो क्वेसनको एन्सर दिँदैछु मैले, मेयर साहबलाई भनेको होइन, फेरि त्यो जुन प्रश्नवाचक थियो नि त्यो व्यक्तिहरूलाई भनेको, दिनु भएन भने ठिक छ। अब उहाँहरूलाई मलाई चित्त बुझेन भने चुनाव त आउँछ एक दिन, चुनावमा म पनि ओ साथीभाइ 4-5 जना भेला गर्छु, अलिकति सामग्रीहरू किन्छु, ओ डाँडामा खोलामा गएर, खोलामा त छेक्दिनु हुँदैन, जाने मासु पोल्ने, खाने, नाच्ने, गाउने, यसो रमाइलो गर्ने ठाउँमा चाहिँ गएर भोट दिँदैन। मेरो विद्रोह भन्दा त्यसरी हुन्छ नि। अब त्यो सन्तोष लिम्बूले जस्तो गएर अम्लाई ठडाउने, नाकैमा त अम्ला घुसार्ने, त्यस्तो काम चाहिँ मेरो हुँदैन सर, त्यो हुँदैन, त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूको मनसायमा त्यस्तो छ भने यो पनि सन्तोष लिम्बूको चाहिँ यो मान्छे पनि ठिक लागेन, यो मान्छे पनि सन्तोष लिम्बूको जस्तो चाहिँ घमण्ड यताउता, मेयरले उसलाई साथ दिन्छ भने काखा चेप्ने, नत्र भने बाइपास गर्ने, काखाबाट चाहिँ फ्याल्ने भन्ने खालको चाहिँ कुरा तपाईँले सोच्नु भएको छ भने मलाई मन परेन भने म त्यसरी विद्रोह गर्ने मान्छे हो। गएर म चाहिँ विभिन्न तरिकाले भाँडमैलो गर्ने, मान्छे उठाएर लगेर कुट्नु जाने त्यस्तो खालको व्यक्ति परिनँ। तपाईँहरूले यो कुरा कान खोलेर सुन्नुहोला, मैले यो यति भने तपाईँहरूलाई है, मेरोबाट त्यस्तो चाहना छैन र म नेता हुनुको लागि पनि यो तपाईँलाई आह्वान पनि गरेको पनि होइन। यो ग्याबिङ जालीहरू चाहिँ ल्याउँदैमा मलाई चाहिँ भोट दिनुपर्छ, सबको चाहना, अब राजनीतिक दलको चाहनाहरू त्यस्तो होला, अब तपाईँहरूको पनि त्यो क्वेसन गर्ने मान्छेको पनि त्यही चाहना होला।
ठ्याक्क यो कुरा आउँदाखेरि त एउटा युवा 20 नम्बरलाई चाहिने युवा रहेछ। यसरी अहिले चाहिँ पदमा नबस्दा त यो किसिमको चाहिँ गतिविधि गरेर एउटा समाजसेवामा लागिरहेको युवाले त्यहीँको 20 नम्बरको जनताहरूको मनोभावना बुझेर 20 नम्बरको विकास, 20 नम्बरको बाटोघाटो, जीवन स्तर उकास्नको लागि वडा अध्यक्ष किन उठ्दैन, झगेन्द्र राई उठ्नुपर्छ यसपालि 84मा भन्ने पनि आछ।
हजुर हजुर,
यसलाई कसरी हेर्नुहुन्छ त?
त्यो उहाँहरूले भन्नुभएको उहाँको विचारहरू राख्नु, आफ्नो आफ्नो धारणा राख्नु पाइन्छ। मैले भनेको अब धारणा भनेको कुरा सब साँचो सत्य हजुर हजुर ज्यू ज्यू मात्रै भनेर पनि हुँदैन, कमी कमजोरी के को छ त्यो अगाडि सचेत गराउनै ठुलो कुरा हो होइन। त्यो आफूलाई मनमा लागेको कुरा चाहिँ राख्नुपर्छ क्या। अनि न मैले भन्दैछु हरेक कुराहरू गर्दै जाँदाखेरि निचोडमा निस्किने कुरा, जुन निचोडमा निस्किने त्यही कुरा सत्य, साँचो र सत्य त्यो हो नि त लास्टमा। अब यहाँ तपाईँहरूको कमेन्टहरू देखिन्छ, अध्यक्षमा चाहिँ जित्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने भावना तपाईँहरूको छ। अब यहाँ राजनीतिक दलको साथीहरूलाई पनि अब यो केटोले त के भन्छ,
बिताउला जस्तो छ भन्छ।
यो केटोले पनि भोलिको दिनमा अलिकति उठेर चाहिँ नि भोटहरू काट्यो भने त हामीलाई पनि गाह्रो पर्छ कि भन्ने त्रास होला होइन यहाँ 20 नम्बरवासीलाई। तर म त्यसमा छैन। म एउटा सानैदेखि यसरी अभियानमा भन्दा पनि यसरी काम गर्दै हिँडेको मान्छे। अब हाम्रोमा त मेला लागेको 50-51 वर्षदेखि नै यहाँ मान्छेहरू हिँड्नु थालेको, हामी पैदल यात्रा बाटो खन्थ्यौँ। मैले भने त गाडीको पार्किङ गर्ने म वर्षौँ स्वयंसेवक हो। विष्णु पादुकाको त्यो गाडी हुँदाखेरि गाडी जुन आउँछ नि राति 2 बजे 3 बजे आएर यो बाटोमा मान्छेहरू के समस्या परेको छ, म हिँड्ने मान्छे हो। तपाईँहरूले त्यस्तो मनसायमा छ भने त्यो बेलामा म यहाँ त्यहाँ हुँदाखेरि तपाईँले खोज्नु आउनु सक्नुहुन्छ। म राति छाप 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 यो ठाउँमा के समस्या पऱ्यो, गाडीलाई कहाँ समस्या पऱ्यो, ट्राफिक प्रहरीसँग कसरी के भन्छ संलग्न हुने, कसरी चाहिँ एक आपसमा सल्लाह सरसल्लाह गरेर कहाँ समस्या पर्छ। मलाई त यो क्षेत्रको थाहा छ, नयाँ आउने ट्राफिक साथीहरूलाई कति ठाउँमा थाहा हुँदैन कुन ठाउँमा समस्या छ, के के परेको छ भनेर म त हिँड्ने मान्छे हो। त्यसैले गर्दाखेरि तपाईँहरूले त्यस्तो खालको नसोच्नु होला। अब चुनावमा उठेर यसले मलाई पनि असर पर्छ भनेर म चुनावमा उठ्ने मान्छे होइन, म उठ्दिनँ। 20 नम्बरमा चुनाव उठ्नु भनेको त अभागी मान्छे उठ्ने हो।
किन अभागी भन्नुभयो?
अब यहाँ मैले अस्ति पनि भने यो ठाउँमा सबैको चित्त बुझाउँदै जाँदाखेरि अब मैले यसो विचार गर्छु भौगोलिक हिसाबले सबैको चित्त बुझाउँदै जाँदाखेरि तपाईँको 5 करोडभन्दा माथि पैसा पऱ्यो भने 2-2 लाख रुपियाँ आफ्नो क्षेत्र अथवा गाउँ स्कुल बस्तीमा अलिकति लगाइदिँदा 5 करोडभन्दा माथि चाहिने रहेछ। अनि त्यो त परिपुतल गर्न सकिँदैन। अनि त्यो भएपछि मान्छेको चाहिँ मन चिडिन्छ। अब जितेर मात्रै भएन होइन, चुनावमा जितेर के गर्नु, काम गर्नु सकिएन भने त भोलि त मान्छेले त अपहेलना गर्छ। स्वच्छ मन भएको मान्छे र भित्री चाहनाले विकास गर्छु भन्ने मान्छेलाई 20 नम्बरमा चुनाव उठेर जितेर चाहिँ विकास गर्नु साह्रो पीडा छ, मलाई त मन रुएर आउँछ। त्यो भएर मलाई मेरो चाहिँ एउटा स्वच्छ भावना भएकोले म चुनावमा उठ्दिनँ पनि र तपाईँहरूले हुन त मनसाय उठ्नुपर्छ भन्ने भएर मलाई उठ्दिनँ पनि। र म चोरी निकासी त्यसरी भ्रष्टाचार गरेर खानु मन नभएको कारण मेरो मनभित्रैदेखि नभएकोले म यसमा 20 नम्बरमा अध्यक्ष उठ्नु दुर्भाग्य अभागी नै हो। उठ्यो भने पनि अभागी हो, काम गर्न सकिँदैन सर, गाह्रो हुन्छ। मान्छेको चित्त बुझाउनु सकिएन भने के मान्छे हुनु।
अब तपाईँलाई मैले एउटा प्रसङ्ग गरिदिहालेँ। एउटा यो भनेको एकदम यो हुनु त साना मान्छेले भनेको कुरा ठुलै हुन्छ है। मलाई एउटा मेरो साथी पहिला काम गर्दै वैदेशिक यात्रामा एउटा मेरो 50 वर्ष कटेको कोरियनले के भन्थ्यो भने मलाई मान्छे, अब त्यसलाई मैले नेपालीमा ट्रान्सलेट गरेको हो, कोरियनमा उसले मलाई भन्थ्यो, मैले नेपालीमा। त्यो कोरियनमा चाहिँ के भन्थ्यो भने उसलाई मलाई साराम छुगो त नमु सिमय दे भन्थ्यो क्या, अर्थात् साराम छुगो त नमु सिम भन्थ्यो क्या। भन्नुको मतलब यसको के अर्थ भन्दाखेरि मान्छे मरेर गए तापनि, मान्छे मरे पनि एउटा बिरुवा रोपेर मर्नुपर्छ अथवा मरेर चाहिँ जानुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने भावना हो क्या यो। मान्छेले जन्मेपछि एउटा केही गरेर जानुपर्छ है, लखर लखर डुलेर मात्रै जानु हुँदैन। लक्का जवानमा चाहिँ उमेर हुन्छ रङ्गालिएर हिँड्नु, रङ्गालिएर भन्दाखेरि अर्को शब्द जाला, एउटा गाउँघरको भाषा हो। विभिन्न तरिकाले त्यतिकै पैसा मात्रै खेर फाल्नु हुँदैन, केही गर्नुपर्छ त्यसको लागि पनि। जन्मिसकेपछि फेरि हामी जन्मिदिउँ नि त। अब मैले भनेको कुराले कतिले चाहिँ पेच पर्न सक्छ, यही ठुलो यही जान्ने भन्ने होला, तर मैले भन्नु खोजेको नगर्दा पनि हुन्छ, तर जन्मिसकेपछि देशको लागि पनि केही गरौँ न त भन्ने भावना चाहिँ हुनुपर्छ क्या सर, होइन? त्यसैले गर्दाखेरि अब तपाईँहरूको मनसायमा यस्तो चुनावमा लड्ने यस्तो भन्ने मेरो भावना छैन, तर जुनसुकै पार्टी भए पनि राम्रो व्यक्ति आयो भने अब म के पार्टी नै नभए पनि पिच बनाउँदाखेरि बिहानदेखि बेलुकासम्म 8 बजीसम्म हानेकै छु, बेलुका हानेकै छु, तपाईँको चाहिँ यहाँ ठाउँमा काम नगरपालिकाको जेसिबीहरू आउँदा पनि काम गर्दैकै छु। अनि यो यसरी चाहिँ नि यी माघहरू आउँदाखेरि मासतिर मासतिर यो काम गर्दाखेरि पनि राति 10 बजीसम्म काम गरिरहेको छु। अब त्योभन्दा ठुलो चाहिँ के अब के नै चाहियो र? जनप्रतिनिधि भएर कामै गर्नुपर्छ, जनप्रतिनिधिले गरेको काम मात्रै सही हुन्छ भन्ने पनि होइन। अब त्यसो त यो काम पनि सही नै होला नि त। अब माग त हामीले पहिला यो कुरा त सुरुवात उठाउने त मै हो। अझ म अध्यक्षज्यूलाई पनि लु यसो गरौँ यसो गरौँ, लाउनु पैसा अलिकति लाउनु भन्दाखेरि पैसै छैन भन्ने कुरो, अनि अब प्राविधिकलाई पनि यो भत्किएको के गरौँ भन्ने कुरा त्यो पनि आयो। म त भौतारेर हिँडेको मान्छे हो नि सर। अनि पो यो अहिले जति जति पनि भएको थियो यो पहिलाको भदौतिर भत्केको, यसपालि चाहिँ नि मेरो इच्छा चाहना पुरा भयो भनौँ न, त्यस्तो भयो। अब लगभग सकिहालेको छ तपाईँहरूको त्यो। अब यसरी काम गर्नको लागि जनप्रतिनिधि नै हुन्छ भने चाहिँ गर्नुपर्छ भन्ने भावना चाहिँ म राख्दिनँ। तपाईँहरू जोसुकैबाट उठ्नुहोस्, राम्रो मान्छे उठ्नुहोस्, राम्रो गर्नुहोस् है, के भन्छ राम्रो विकास गर्नुहोस्, मेरो शुभकामना छ। जोसुकै भए पनि पार्टीसँग पार्टी नराम्रो होइन, व्यक्ति खराब हुन्छ। त्यसैले गर्दाखेरि सबैजना मसँग नडराउनु होला। कतिले चाहिँ अब यसले अलिअलि मान्छे लान्छ, गाराम गुरुङ हर्क साम्पाङको हिँडिसकेपछि तपाईँको यसरी लान्छ भन्नुहुन्छ होला। मेरो सोचाइ अहिले चुनावमा उठेर अध्यक्षमा उठ्ने जनप्रतिनिधि हुने चाहना होइन। मेरो उमेर सानो हो अहिले। मैले कति बेला चुनावमा उठेर देशको सेवा गर्नुपर्छ, गाउँको चाहिँ विकास गर्नुपर्छ, कसरी चाहिँ नि यो ठाउँलाई चाहिँ सक्रिय बनाउनुपर्छ, कसरी चाहिँ दिगो विकास गर्नुपर्छ भन्ने भावना चाहिँ मलाई मनमा छ। मेरो दिमागमा पनि मसँग यति गर्दाखेरि चाहिँ हुन्छ, यसरी गर्नुपर्छ भन्ने मसँग भिजन पनि छ। र मैले गर्ने भनेको चाहिँ कहिले गर्ने भन्दाखेरि जब म मेरो उमेर ढल्किँदै गएपछि 40-50 वर्ष 40-50 वर्ष कटिसकेपछि देशभक्ति भावनाले गरेँ भने त्यति बेलाको चाहिँ भन्न सकिँदैन। त्यति बेला म पैसा कमाउनको लागि भन्दा पनि एउटा देशको सेवा गरौँ भनेर चाहिँ कतिजना मान्छेहरू त्यसरी पनि आउँछ नि त। मेरो भावना चाहिँ त्यति बेला चाहिँ भन्न सकिँदैन, तपाईँहरूको 50 वर्ष कटिसकेपछि त्यो भन्न सकिँदैन, हुन पनि सकिन्छ जनताले चाह्यो भने होइन। तर मेरो भिजन, मेरो चाहिँ के भन्छ विचारहरू, मैले गर्नुपर्ने ठाउँ थुप्रै सम्भावना बोकेको क्षेत्रहरू छ नि, मैले देखेको छु। म त हरेक ठाउँमा चाहिँ तपाईँको अहिले तपाईँले मसँग हिँड्नुभयो भने तपाईँलाई म ठाउँ ठाउँमा के कसरी गर्ने, के गर्ने, के गर्ने सब बताइदिन्छु, बेली विस्तार लगाइदिन्छु म त। त्यसले गर्दाखेरि तपाईँहरू अब चुनावमा तपाईँहरूको चाहना यसपालि पुरा हुँदैन। अब यो एउटा चाहिँ नि के भन्छ अघिल्लो एपिसोडमा तपाईँले चाहना राख्नुभएको चाहिँ यो साल चाहिँ अब 84मा तपाईँहरूको पनि आशा थियो होला, त्यति बेला चाहिँ मेरोबाट हुँदैन। तपाईँको अबको केही समय पछाडि तपाईँहरूले हुन त अब तपाईँहरूले भनेको व्यक्ति त्यो ठाउँमा पुगेर चाहिँ केही गरेको हेर्न चाहनुहुन्छ भने गर्न पनि सक्छु कि त्यति बेला होइन। अहिले चाहिँ हालसालको लागि चाहिँ म मेरो कार्यव्यस्तताको कारणले मेरो आफ्नै अब मेरो पनि त भविष्य छ, मेरो पनि भविष्य बनाउनु छ कसरी। अब यो राजनीतिमा लागेर यसरी गरिसकेपछि त यसरी ढुङ्गै मात्रै बोकेर पनि हुँदैन, घरमा रोजीरोटी पनि चाहिन्छ, आफू पनि त पहिला आफू जिउने हो नि त। देशको सेवा गर्ने भनेको त यहाँ मैले देख्दैछु राजनीतिक त यहाँ त के कमाइ खाने भाँडो देखेँ, तर त म चाहिँ त्यही भएर कमाइ खाने भाँडोतिर नगएको हुनाले मैले यो चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्नको उत्तर दिएको।
अब झगेन्द्र सर, हामी अन्तिममा छौँ। जाँदा जाँदै सबै नेपालीहरूलाई, तपाईँ जस्ता युवाहरूलाई, संसारभर छरिएर बसेका नेपालीहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सल्लाह सुझाव त अब खै के दिनु सर, अब भालुलाई पुरानो सुँगुरलाई सुपारी भन्छ नेपाली उखान होइन। बुझ्नेले कुरा बुझिहाल्छ, नबुझ्नेले बुझेर पनि बुझ पचाउँछ। सबैलाई भनेर पनि बेली बिस्तार लाएर पनि सकिँदैन। अब जति मान्छे भित्री भावनाले चाहिँ नि मनमा पीडा परेको हुन्छ, मलाई चाहिँ भित्रैदेखि पीडा भएको हुनाले अब यस्तो गर्नुपर्छ, साह्रै पीडित, म चाहिँ एकदमै पीडित मान्छे है। फेरि योभन्दा अगाडि कति 50-51 सालमा खनेको बाटो अहिलेसम्म नआउनु भन्नु म त अभागी मान्छे हो नि त। यो पनि हुन्थ्यो कि हुँदैन थियो नि यो, होइन? अब मैले पहल गरेँ, हुन त अब यसकै पहलमा डटफट गरेछ यताउता, यो ठुलो नेता हुनु खोज्ने भन्ने कुरा आउँछ होला। अब मैले भनेको कुरा त यो त मैले त नाटकीय ढङ्गले त नि मेयरसँग चाहिँ जोरी खोज्नको लागि गरेको काम त होइन रहेछ, जायज कुरा रहेछ नि त। अहिले दर्शकहरूले हेर्नुभयो, विभिन्न श्रमदाताहरू आउनुभयो, कहाँ कहाँ देश विदेशबाट चाहिँ आउनुभयो। अब त्यसैले गर्दाखेरि अब म पहिलादेखि नै धेरै दुःख यस्तै गरेर यस्तै गरेर हिँडेको हुनाले मैले गरेको, म स्वार्थका लागि गरेको होइन। मैले फेरि म श्रमदाता भए तापनि म हर्केको झोले भन्छन् भन्न चाहिँ मान्छेले अब देख्ने हेर्दाखेरि चाहिँ हर्केको झोले हुन्। म सधैँभरि जान भ्याउँदिनँ पनि, मेरो पनि काम हुन्छ, म भ्याउँदा गइदिने हो। म जोसुकै मान्छे आओस् पर्दाखेरि गइदिने हो। मलाई हर्क साम्पाङकै टिममा गएर चाहिँ सहयोग गर्नुपर्छ, अर्कालाई बाइपास गर्नुपर्ने भन्ने मेरो चाहना होइन। अहिले यहाँ अध्यक्षले पनि कुनै ठाउँमा केही गर्नु पर्यो भने, यसो गर्नु पर्यो भने म त्यहाँ पनि जानुपर्छ। अब अर्को अर्को ठाउँमा कुनै ठाउँमा पनि यसो भए पर्यो भने जानुपर्ने हुन्छ हामीले, होइन? त्यसै गरेर देश विदेशमा बस्ने हाम्रो सम्पूर्ण मित्रजनहरूलाई के भन्न चाहन्छु भने सकेको सपोर्ट गरौँ, राम्रो मान्छे। अब हर्क साम्पाङ कति वर्षमा एकपल्ट जन्मेको, फेरि हर्क साम्पाङ जस्तो मान्छे जन्मिँदैन। यो मैले भनेको कुरा त सायद फेल नखाला। हर्क साम्पाङ जस्तो अनुहार भएको मान्छे जन्मेला, तर यसरी 24 घन्टा खटेर 20वटा वडाभरिमा यसरी चाहिँ राति 10 बजीसम्म काम गर्ने मान्छे चाहिँ पाइँदैन मित्रहरू। तपाईँहरूले आफै सोच्नुहोस्, अब हुँदाखेरि राम्रो गर्नुहोस्, समर्थन गर्नुहोस्। भोलि पर्सि अहिले मासु र भातमा भोट दिएर बैमानी त हामी हो नि। अहिले अध्यक्षलाई के गाली गर्नु, मेयरलाई के गाली गर्नु, विभिन्न ठाउँको मान्छे बैमानी मासु र भातमा भोट दिने हामी नै। अनि अहिले गएर फल्नाले त्यो गरेन त्यो गरेन भन्दै भन्नु त हामी बैमानी हो, नेता बैमानी होइन, हामी बैमानी, म बैमानी, म बैमानी हो क्या। मैले जब त्यो नराम्रो मान्छेलाई जिताएँ भने उसले गर्ने वातावरण उसको हेरी हेरी त्यो देखि देखि गर्नु भनेको त हाम्रो गलत हो। त्यसैले गर्दाखेरि देश विदेशमा बस्ने मान्छेहरू पनि हुन त देश विदेशमा बस्ने मान्छेहरू यति भावुक छन्, यति भावुक छन्। देशप्रतिको माया भनेको वैदेशिक भूमिमा बस्ने मान्छेलाई देशको माया हुन्छ, यहाँ नजिकमा बस्ने मान्छेहरूलाई हुँदैन। त्यसैले गर्दाखेरि सकेको सपोर्ट गरौँ। हुन त फेरि सपोर्ट मात्रै गर्ने, हर्क साम्पाङले गरेको काम सही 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 भन्नुपर्छ होइन, गलतलाई गलत पनि भन्नुपर्छ है, सुझाव दिनुपर्छ, यसरी भएन उसरी भएन भन्नुपर्छ, अनि न मान्छे निख्रिँदै जाने हो होइन। अब त्यसैले गर्दाखेरि सकेको सहयोग गरौँ भन्नुको मतलब पैसा बिटा बिटा ल्याएर दिनुपर्छ भन्ने होइन, समर्थन गरौँ, राम्रो काम गरौँ, सकिन्छ गरौँ, सकिँदैन भन्ने पनि कसरी हुन्छ सरसल्लाह लिउँ। अब हाम्रै देश बनाउनु हो, अब श्रमदाताबाट नै देश बनाउने भन्ने कुरो चाहिँ छ, तर अब बन्नु नबन्नु आफ्नो ठाउँमा छ होइन। अब 20 नम्बरको हिसाबले त हामीलाई त 20 नम्बरको वासीहरूले त श्रम गरेर त नि तपाईँको न्यूनतम मात्रै देख्छु। अब सबै आफ्नै रोजीरोटी गरेर खाने मान्छे, अब कृषि क्षेत्र भएको हुनाले काम गर्नुपर्ने भएकोले अब यो सहरमा जस्तो श्रमदाता त निस्किनु पाउँदैन। मैले यो पनि भन्नुपर्छ। अब देश विदेशमा बस्ने सम्पूर्णलाई म के भन्न चाहन्छु भने सकेको सहयोग गरौँ, सबैजना हातैमालो गरौँ। अब जो कोहीले पनि मनमा चाहनुहुन्छ, भित्रदेखि चाहना केही गर्नुपर्छ भन्ने भावना छ भने आउनुहोस्, जोडिनुहोस्, सबैजना एकअर्कामा चिन्ने मौका पनि मिल्छ। तपाईँ हाम्रो चाहिँ एउटा बाँच्नुभन्दा मर्नुभन्दा अगाडि के भन्छ सम्बन्ध प्रकट होस्, सबैजना चिनजान पनि राम्रो होस्। अब नेताले मात्रै मान्छे चिन्ने भन्ने होइन, हामी जस्तो सर्वसाधारणले पनि सबैजना चिनौँ होइन, राम्ररी हौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबैजनाले अब देश विदेशमा बस्ने मान्छेले राम्रो चिन्तन गर्नु, भित्रदेखि सुत्ने बेलामा, एकचोटि सुत्ने बेलामा मोबाइल हेर्नुभन्दा पनि अगाडि 5-10 मिनट भित्रैदेखि सोचौँ के रहेछ भन्ने कुरा। मलाई त रातभरि पीडा लाग्छ नि सर, अब के गर्नु, म एउटालाई पीडा लागेर हुँदैन। अरू सबै मान्छे अब 100 जनामा म एउटालाई पीडा लागेर किन, म त रातभरि यहाँनिर तपाईँको काम हुँदाखेरि तपाईँको भएन भने म राति चाहिँ 3 बजेतिर 4 बजेदेखि उठेर के के गर्नुपर्ने पुरा म त्यो हिजो पनि मैले त सोचेको थिएँ पानी परेन भने वहाँनिर बिहानै पानी के भन्छ खानेपानीको त्यो नगरको छेउमा गएर त्यो बेल्चा गैँती ल्याएर हामीले 2 बजे नै खन्ने भन्ने थियो। 2 घन्टामै खन्ने, 6 बजेदेखि त 2 बजेदेखि भन्दा नि 6 बजेदेखि 7-8 बजीसम्म खनेर यहाँको मान्छेलाई छुट्टी दिने मेरो कुरा थियो क्या, सल्लाह पनि गरेको थियौँ। बेलुकाले खनेर यहाँकोलाई छुट्टी दिने अनि अरूले लाउने भनेको थियो, पानी परेर भएन। ठिकै छ, जे जस्तो भयो राम्रो भयो। श्रमदाताज्यूहरूलाई पनि धन्यवाद, मेयर सरलाई पनि धन्यवाद, सबैलाई आउने ट्रेनिङ सेन्टरहरूलाई जति पनि आउनुभयो, मैले नचिनेको मित्रहरू पनि आउनुभएको होला, सबैलाई धन्यवाद। तपाईँहरूले पुण्य कमाउनु भयो, अरू ठाउँमा काम गर्दाखेरि कति कमाउनु भयो त्यो ठाउँमा होला, त्योभन्दा डबल कमाउनु भयो, धेरै धेरै धन्यवाद। अब बोल्दै जाँदाखेरि के कस्तो अब टिक्का टिप्पणी भयो होला, कसैलाई चाहिँ मनमा चाहिँ रिस आएको होला, कसैलाई चाहिँ मनमा च्वास्सै घोचो होला, कतिलाई चाहिँ खुसी पनि लाग्यो होला। ठिकै छ, तपाईँहरू अब मान्छे मरेर जानुपर्छ, मरेर जानु भन्दाखेरि अगाडि दुई चारवटा शब्द बोलिँदाखेरि केही तलमाथि भयो भने मिलाएर सुनिदिनु होला है। धन्यवाद। अब यति नै। यो भुसुनाले पनि अलिक डिस्टर्ब गर्न थाल्यो, अब हामीलाई चाहिँ बन्द गर्नु भने अब हाम्रो अरू कामहरू पनि हुन्छ। अब यही मात्रै बोलेर, यही मात्रै ग्याबिङको विषयमा मात्रै बोलेर हुँदैन होइन। त्यसैले अब अरू ठाउँमा यो समस्या अझै छ, तलतिर छ, माथितिर छ, थुप्रै छन्। अब समस्या देखाउँदै जाने। अब यो एउटा काम एउटा खुड्किलो सकियो, अब अर्को खुड्किलो बाँकी छ, त्यो पनि प्रस्ताव गर्छु म मेयर साहबकोमा भोलि, आज भ्याइँदैन, भोलितिर पर्सितिर कहिले गर्छु, त्यसको पनि आउँछ। अब यहाँ विस्तृत जानकारीको लागि यहाँ खाडाल पुर्नुपर्ने, अब मेयर साहबले के भन्नुहुन्छ, यहाँ माथि एक लेयर तपाईँहरू लाउनु स्थानीय भएर भनेर भन्नुहुन्छ भने लाउनु पऱ्यो। अनि ठिकै छ, अब हामी नै आएर लाउँछौँ भनेर पनि त्यो पनि ठिकै छ, अब त्यो उहाँहरूले पनि दिनुपर्छ, हामी पनि आउँछौँ। अब मिस्किटी पनि पुर्नुपर्ने छ, अब मेयर साहबले आह्वान गर्नुपर्छ, यो त के बनाउने, यो खनेर त तत्कालै होम पाइप लाउने कि त्यो त कलपट बनाउने कि यो पनि गर्नुपर्छ तत्कालै अब भनेर हिजो सूचना गर्नुपर्छ, त्यो पनि अब हामीले लिनुपर्छ। अब प्राविधिकसँग सल्लाह गर्नु पऱ्यो। अब हामीले मात्रै भन्दैन, प्राविधिकले के भन्नुहुन्छ, मेयर साहबले के भन्नुहुन्छ, त्यो अनुसार बसेर हामीले उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यही मान्ने। हामी त अब मुनिको मान्छे, हामी त एउटा पद धारण गरेको मान्छे पनि होइन, होइन, सर्वसाधारण मान्छे। त्यसैले गर्दाखेरि हामी चाहिँ अब त्यही भन्छौँ, म चाहिँ त्यही भने, अब उहाँहरूले जे भन्नुहुन्छ अब त्यही मान्ने हुन्छ होला त। धन्यवाद। अब कता पनि जानुपर्ने, अब एकछिन गफ भलाकुसारी गरिहाल्यो है।
हुन्छ सर, हुन्छ।
अब ठिक छ, अब के कस्तो बोलियो तपाईँहरूको मिडिया मार्फत दुई चारवटा कुरा गर्यो, कसैलाई चित्त दुखाइ छ भने माफ क्षमा पाऊँ है ल।
हुन्छ,
त्यस्तै हो ल त, हस् त, धन्यवाद।